त्यहाँ हेर्नु अरे।
ए भन्नु सोध्छु।
भन्नु न भिनाजु सोधेको के?
दिदी नमस्कार।
नमस्कार जय नमस्कार।
अनि तपाईँ अहिले कति वर्षको पुग्नुभयो?
म अहिले 88 81 कति लाग्यो मलाई थाहा छैन।
88, 89, 90 हुन्छ।
88।
कति ठ्याक्कै कति?
म 94 साले।
88।
94 साल भनेको यता 2 घटाउँदाखेरि कति?
हाम्रो आमा
हजुर,
2 घटाउँदा यता 2 उता घटो सकेको 80,
अहिले 82मा जोड्नु पऱ्यो, 6 जोड्नु पऱ्यो,
88।
88 हुनुभयो।
88।
88 हुनुभयो।
अनि तपाईँको जन्म घर पहिले कहाँ हो?
मेरो जन्मघर 5 पात तिरिम हो।
भयो। अनि अहिले कहाँ हुनुहुन्छ तपाईँ?
अहिले म भक्तपुर छु।
भक्तपुरको कुन ठाउँ भन्छन् तपाईँ बसेको घरलाई?
म बसिया दुवाकोट भन्छ।
दुवाकोट। अनि तपाईँसँग को को हुनुहुन्छ त?
म आमा छोरा मात्रै छु, नाति पनि बाहिरै छ, बुहारी बाहिरै छन्, नातिनी बाहिरै छन्।
हजुर हजुर। अनि तपाईँको छेउमा आएर बस्ने को हो?
यी मेरी भदै दाजुकी छोरी।
अनि तपाईँलाई अहिले के के दुख्छ कि अलिकति सासमा मात्रै साह्रो परेको कि अरू के छ त?
मलाई यस्तै गाह्रो हुन्छ, अक्सिजन लाउनुपर्छ, दम बढ्छ एकदम।
अनि त हजुरको कतिजना सन्तान छोराछोरी कतिजना हुन् त?
मेरा 3जना छोराछोरी, दोरी छोरी एउटा छोरो, छोरो साथै छ, छोरी उनीहरूका घर घरै छन्।
हजुर हजुर हजुर। अनि तपाईँलाई अहिले के चाहिँ खाउँ, के गरौँ, कसो गरौँ जस्तो हुन्छ अहिलेको यो बेलामा?
मलाई केही खाउँ लाग्दैन नै, यो संसार सुविस्ता होस्, राम्रो होस्, छोराबुहारीहरू परिवार बस्न पाउन्।
हजुर
यसो मलाई हेर्नै भरै आउँछिन्, को को आउँछन् आउन् भेटुन्।
हजुर।
म कति बेर बाँच्छु अब।
अनि यसपालिको यो के अरे 2082 सालको टिको तपाईँले लगाएको देखिन्छ, त्यो कसले लगाइदियो तपाईँलाई?
मामा टिका रेडी गर्दै गर्नु।
मलाई मेरा भाइ साइलाले लगाइदिया।
ए यसपालि जे होस् अब तपाईँले टिको यसपालि 82 सालको टिको लाउनुभयो।
टिको ल्याऊ।
ल
अनि तपाईँका भदैहरू अथवा आफन्त ज्वाइँ छोराछोरीलाई के आशीर्वाद दिनुहुन्छ त अब यो उमेरमा?
भाग्यमानी हुन्, चिरञ्जीवी र आयु होस्, ठुला बचिला हुन्, सबैले मानुन्, इष्टमित्र दाइमा राजा देवता दाइमा हुन् भनेर आशिष दिन्छु है।
हजुर ठिक छ ठिक छ। अनि तपाईँले अब यसो कोही आउँदा आफ्ना भदैहरू ज्वाइँहरू आउँदा यस्तो चाहिँ ल्याइदिए हुन्थ्यो, मलाई यस्तो चाहिँ खाना इच्छा छ, यस्तै चाहिँ गर्दैस् भन्ने मनमा केही जागेको छ छैन? आउँछ आउँदैन मनमा?
आउँदैन मलाई भेट्न आउन् दिदी भनुन्, राम्ररी बोलाउन्, भइहाल्छ मलाई।
अनि हजुरको बुबाको नाम पनि याद छ?
हजुर,
तपाईँको बुबाको नाम के हो त?
मेरा बुवाको नाम महेश्वर हो,
महेश्वर। आमाको
आमाको मगमाया।
के माया?
मगमाया।
मगमाया। हजुरको चाहिँ के हो नाम?
हजुर,
तपाईँको चाहिँ के हो नाम?
मेरो कृष्णमाया हो।
ए त्यसो गर्दा तपाईँ अहिले एकदम त्यो 84 के अरे 82 सालको दसैँको टिको लाउनुभयो, एकदम अहिले स्वस्थ हुनुहुन्छ कि अलिकति त्यो नाकमा पाइप लगाएको छ? कति भयो यस्तो पाइप लगाएर तपाईँलाई उपचार गरेको?
मैले यो लगाएको 4-5 वर्षै भयो।
हजुर हजुर हजुर। अनि अन्तिममा तपाईँलाई केही भन्न इच्छा छ कि भन्नु त केही छ भने?
मलाई चाहिने जुन सबैजना मेरा आफन्त, म बाँचुन्जेल कसैलाई केही नहोस्, राम्रो सबैको शोक बोक्नु नपरोस्, आनन्द होस्।
नहोस्। हजुर।
नाति नातिना सबै मेरा भदैहरू हाम्रा सन्तान जतिलाई सबैले राम्रो होस् है।
अनि पुष्पलाल आचार्य चाहिँ तपाईँको को भन्नुभयो?
महेश्वर आचार्य मेरा बुवा,
होइन, पुष्पलाल आचार्यलाई चाहिँ के भन्नुहुन्थ्यो?
पुष्पलाल
पुष्पलाल आचार्य मेरा दाजु।
हाम्रो बुवाको
दाजु। अनि दाजुकी छोरी हुन् सँगै बस्ने?
दाजुकी छोरी।
अनि भदै हेर्नेहरू कतिको तपाईँलाई हेर्न भेट्न आउँछन् त?
कोही आउँदैन नि, माइली भदै दाजुकी छोरी आउँछिन्, अनि अर्का दाजुकी छोरी साइली हुँदै आउँछिन्,
हजुर हजुर
कोमला हौ।
अनि कमला आउँछिन्, ठुलो दाजुकी छोरी, कान्छा दाजुकी छोरी।
हजुर। ए ल तपाईँलाई हामीले पनि अब के भन्नु र, तपाईँ बुढी हुनुहुन्छ, हाम्रो तर्फबाट हाम्री फुपू दिदीलाई सदा यसरी दसैँ अथवा अरू बेला पनि भेट्न पाऊँ, आशीर्वाद लिन पाऊँ, तपाईँको जिन्दगीभरि अब रोग नलागोस्, शोक नलागोस्। मेरो दिदीहरूलाई पनि हामी सबै आफन्त ज्वाइँ चेला भदै नाति नातिनीहरूले तपाईँको एकदम प्रार्थना छ है, पशुपतिसँग शक्ति जोड मागेका छौँ है हाम्रो माल दिदीलाई है त दिदी।
हवस् हवस् हवस्।
ल त्यो तपाईँलाई अब
परमेश्वरले म पनि सबैलाई राम्रो होस् भन्छु, दुर्गा माता रक्षा गरिदेऊ, राम्रो होस्, भगवान् राम्रो होस् भन्छु।
हजुर सबभन्दा तपाईँलाई दुःखको क्षण कहिले र सुखको क्षण चाहिँ कहिले पाउनुभयो?
हजुर,
तपाईँले जीवनमा जन्मेदेखि सुख के कति भोग्नुभयो, दुःख कति भोग्नुभयो, तपाईँ त्यतिमा कुन चाहिँ छ त नबिर्सिने खालको कुरा?
दिदी धुपबाती झिउते बाल्ने यो मात्रै ल्याउँदा हुन्छ।
मैले साह्रै दुःख पाएकी थिएँ चाहिँ मैले।
हजुर
काम त्यो दुःख र अहिलेको सुख बरु दुःखै राम्रो थियो जस्तो लाग्छ।
हजुर
अहिले त सुख छ, केही गर्नु पर्दैन, छोराले खान दिएको छ, भाइ बहिनी भदैहरू आउँछन्, भेट्छन्, दिन्छन्, खानेकुरो ल्याइदिन्छन्। तर यो रोगले मलाई साह्रै च्याप्यो।
यो वाइफाईको पासवर्ड के छ? वाइफाई
हजुर हजुर। अनि
पासवर्ड
होमनाथ 123 सबै हो,
हाम्रो एउटा छोरो भन्नुभयो, हाम्रो होम भाइले कतिको तपाईँलाई हेरचाह र माया गर्छन् त?
उही मात्रै छ घरमा, त्यसैले हेर्छ, त्यसैले पकाउँछ, त्यसैले दबाई पानी गर्छ, त्यसैले दिन्छ त्यही छोराले।
हजुर। ल हवस्, मेरो दिदीले यति भन्नुभयो। 2082 सालको दसैँको एकदम बडा दसैँले दिदीलाई सुख शान्ति समृद्धि सञ्च होस्, कहिल्यै यसरी यस्तो समस्या केही नपरोस् है।
सबै क्यापिटल हो मामा?
मैले दिदीलाई यति भने अन्त्यमा।
ल परमेश्वर हजुरले दिए आशिष लागोस् मलाई पनि, तपाईँ पनि मेरा दाजुका ज्वाइँ, यी भदै नाति नातिने बुहारी,
ल ल हजुर हजुर हजुर। यता मैले नातिने बारी पनि देखाइदिएँ है त।
नातिने बुहारी देखेँ, आशीर्वाद दिन्छु म धेरै धेरै।
उता अनि ऊ हाम्रो होम भाइ ऊ एकदम प्यारो आमाको छोरो, उसले पनि एकदम एकदम लु
त्यत्रो पर्दैन यति।
म के हो, सबै क्यापिटल लेटरमा हो?
यति भने मैले दिदीलाई सदा मेरो यो वचन रहिरहोस् दिदी, हाम्रो बोलेको एउटा रेकर्ड राखिदिन्छु,
होमनाथ 123 क्यापिटल लेटरमा हो?
सबै स्मल, सबै
दिदीलाई स्वस्थ लाभ होस् है त। नमस्कार गरेँ दिदी। ल
हवस् हवस् परमेश्वर हवस्।
हवस्, नमस्कार।
छोरालाई केही भनिदिनुपर्छ, के के गरेको छैन भने त्यो पनि भनिदिन्छु।
होइन छोराले गरेको छैन।
वाइफाईको नाम के हो?
गरेको छ अरे
हजुर दिदी।
बिभु। ए फेरेका छैनौ। लु